पानमारा पनि यसरी सरसफाइ अभियान सञ्चालन भएको छ।
हाम्रो पानबारी पनि सफा राख्नुपर्छ धरान जस्तै भनेर हामी पनि लागि परेको छ।
हजुर हजुर हजुर
अब यो पहिलो हो, अब दोस्रो तेस्रो गरेर हामी निरन्तर गर्छौँ। आज यो लाइन भयो, अर्को बिहिबार मासु लाइन गर्छौँ।
हजुर हजुर।
हामी सबैको पानमारा हो। त्यस कारणले गर्दाखेरि यहाँ हामी चिन्दैनौँ कुन पार्टी को थियो, कुन धर्मको, कुन जातिको, हामी चिन्दैनौँ। हामी सबै समग्र एउटै।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यहाँ मालपोत कार्यालय अगाडि आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ सरसफाइ कार्यक्रम पनि भइरहेको छ। उहाँहरू चाहिँ यसरी सफाइ गर्नुको लागि आउनुभएको छ। यहाँ गुर्खाको खोलहरू यहाँ जताभावी खाएर यसरी फ्याँकिएको अवस्था र उहाँहरूले चाहिँ यसरी सफा गरिदिनुहुन्छ। कृपया हजुरले पनि जताभावी गुर्खा खाएर खैनीको खोलहरू पनि नफ्याँक्नुहोला, पानीको बोतलहरू पनि नफ्याँक्नुहोला, डस्टबिनहरूमा मात्र फ्याँक्नुहोला भन्न पनि चाहन्छौँ। यसरी हरेक अभियानमा चाहिँ मेयर साहबको, मेयर हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा चाहिँ उहाँहरू चाहिँ लागि पर्दै आउनुभएको छ। धरानलाई स्वच्छ सफा सुन्दर बनाउनको लागि यसरी लागि पर्नुभएको छ।
भोलि अब ओह्रालो झरौँ होला सबै।
सर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो जगत राई।
हजुर, आज चाहिँ हजुरले होइन यहाँ पानमारा यो साइडमा चाहिँ होइन मालपोत अगाडि सरसफाइ गर्न आउनुभएछ।
हजुर, यहाँ सरसफाइ हाम्रो यो अस्ति श्रम संस्कृति पार्टीको चाहिँ यहाँ वडा ऊ भयो, गठन भयो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ अब हाम्रो पानबारी पनि सफा राख्नुपर्छ धरान जस्तै भनेर हामी पनि लागि परेको छ।
हजुर हजुर हजुर
अब यो पहिलो हो, अब दोस्रो तेस्रो गरेर हामी निरन्तर गर्छौँ। आज यो लाइन भयो, अर्को बिहिबार मासु लाइन गर्छौँ अनि यहाँ पानबारीभरि नै गर्ने हाम्रो प्रोग्राम निर्णय गरेको छौँ।
हजुर हजुर ए हजुर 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 हजुर
अब त्यही भएर अब यो सरसफाइ अब गरेर सबै त साध्य हुँदैन, त्यही पनि मान्छेलाई जनचेतना फैलाउने हिसाबले अब यसो गरेर अर्कोचोटि आउँछ होला भनेर अब अर्कोचोटि चाहिँ हामी फेरि सूचना गर्छौँ, यसरी नगरौँ होला भनेर यस्तो गरेर हाम्रो पानबारी पनि सफा गरौँ भन्ने एउटा हाम्रो ऊ भएर लागि परेको छौँ।
हजुर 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 हो एकदम हजुर हजुर हजुर। जस धरानलाई सफा बनाउने अभियानमा होइन मेयर हर्क साम्पाङ राईज्यू अहिले चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको अभियानमा हजुरहरू पनि लागि पर्नुभएको छ होइन सर?
हजुर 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 त्यही।
हजुर हजुर चाहिँ के हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
म यो वडाको चाहिँ कति 13 टिएलओको चाहिँ म अध्यक्ष, वडा अध्यक्ष भनौँ न अहिले पार्टी।
ए हजुर हजुर, श्रम संस्कृति पार्टी अन्तर्गतको।
हजुर हजुर हजुर।
हजुर हजुर। अनि हजुर कतिजना चाहिँ हुनुहुन्छ अहिले यो टिएलओ अन्तर्गतमा चाहिँ?
टिएलओ अब यहाँ 13वटा टिएलओ छ अनि टिएलओ भित्र चाहिँ अब एउटा वडाको एउटा ऊ हुनु परेछ, त्यो चाहिँ मैले उ गरेको छु, मलाई राखिदिएछ।
हजुर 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 हजुर
अनि त्यही भएर अस्ति प्रोग्राम गरेँ।
ह
त्यसपछि अहिले आजदेखि हाम्रो यो सरसफाइ अभियान, त्यसपछि यो सरसफाइ भएपछि अरू अरू पनि बिस्तारै बिस्तारै गरेर जाने हाम्रो निर्णय छ।
हजुर हजुर। अनि जस्तै होइन यहाँनिर हरेक सरकारी कार्यालयको अगाडि अगाडि चाहिँ होइन यस्तो गुर्खा पानहरू खाएर चाहिँ होइन फ्याँकिरहेको अवस्था हुन्छ होइन, चुरोटहरूको खोलहरू त्यसै फ्याँकिएको हुन्छ, पानीको बोतलहरू।
हजुर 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 हजुर
के सुझाव दिन चाहनुहुन्छ हजुरले?
हजुर। यो चाहिँ अब पहिलोचोटि हामी यसो गरिदिन्छौँ, सधैँ यसो गरिँदैन। अब अर्कोचोटि चाहिँ तपाईँहरू बोरा राखेर व्यवस्थित तरिकाले अरू कोही मान्छे आउने पनि यसो सफा सुग्घर देख्नु होस् भन्ने हाम्रो सन्देश हो।
हजुर
अब हामी निरन्तर यसको बारे सूचना पनि दिन्छौँ र अब आज चाहिँ हामी आफै सरसफाइ गरेछौँ, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर
अब यहाँ सबैले कतिजना व्यवसायिक हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो अगाडि चाहिँ सब आफूले पनि भनेर सब यो फोहोर नगरिदिनु भनेर अब सेवक राई आउँछन् होइन, उनीहरूलाई पनि सम्झाइदिएको भए पनि पुग्छ भन्ने हाम्रो चाहिँ सोचाइ हो।
हजुर हजुर ह हजुर हजुर
त्यही भएर यहाँ त्यही सन्देश दिन चाहन्छु।
हजुर एकदम एकदम हुन्छ। अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
Thank you.
हुन्छ सर, हस्। एकदमै एकदमै दर्शकवृन्द, उहाँ सरले भन्नुभयो जस्तै चाहिँ सबैजनाले चाहिँ यसरी जनचेतनामूलक रूपमा चाहिँ अघि बढ्नुपर्छ। या हेर्नु होला अघिसम्म यहाँनिर गुर्खाका खोलहरू यत्तिकै थियो भने अहिले आएर उहाँहरूले चाहिँ सरसफाइ गरेर चाहिँ एकदमै क्लिन बनाउनु भएको छ। पक्कै पनि व्यवसाय गर्नेहरूले पनि जताभावी यसरी नफ्याँकिदिनु होला भन्न चाहन्छौँ र गुर्खा खैनी खानेहरूले पनि यसरी नफ्याँक्नु होला भन्न चाहन्छौँ। सबैले आफ्नो टोल वडाहरू यसरी सरसफाइ गर्नुपर्छ र आफै पनि जागरुक भएर लाग्नुपर्छ भन्न चाहन्छु। हेर्नुहोला यहाँ एकैछिनमा कति धेरै यहाँ फोहोर मैलाहरू टिपिसक्नु भएको छ उहाँहरूले। यहाँ एकदमै हजुर पनि लागि पर्नु होला है।
हुनुहुन्छ, गर्नुहुन्छ, यहाँ आएको छ सबैले गर्नु एउटा बोरा राखिदिनु होला र मान्छेले पनि यहाँ फोहोर नगर्नु है भनेर भन्न पनि एकचोटि भन्न पनि मान्छेले बुझ्नुहुन्छ होला। सबैले आफ्नो दोकानको पसलको अगाडि एउटा बोरा राख्नु, डस्टबिन राख्नु र आउने मान्छेले यहाँ फोहोर गर्नु हुँदैन है, यहाँ त कराउँछ भनेर यसो भनिदिनु होला भन्ने अनुरोध गर्दछु है सबैजनालाई। अब अर्कोचोटि फेरि आउँदाखेरि यस्तै सफा देख्नु पाऊँ, त्यही भन्ने हाम्रो अनुरोध छ तपाईँहरूलाई।
एकदमै दर्शकवृन्द, उहाँ सरले भन्नुभयो जस्तै सबैजनामा जनचेतना चाहिँ हुनुपर्छ, आत्माबाट आउनुपर्छ धरानलाई सफा सुन्दर स्वच्छ बनाउनको लागि। किनभने स्वच्छ सफा सुन्दर भयो भने मात्रै पर्यटकहरू पनि आउनुहुनेछ। किनभने पर्यटक आएमा मात्रै धरानमा पनि आर्थिक स्थिति सबल हुनेछ भन्न पनि चाहन्छौँ। र आर्थिक स्थितिको एउटा सबल पाटो भनेको पनि पर्यटकहरू आउनुभयो भने मात्र सबल हुनेछ। त्यतातर्फ पनि हजुरले ध्यान केन्द्रित पार्नुहोला भन्न चाहन्छौँ। हेर्नुहोला दर्शकवृन्द, यसरी चाहिँ आज पानमारामा गठन भएको श्रम संस्कृति पार्टी अन्तर्गतको टिएलओका यहाँनिर व्यक्तित्वज्यूहरूले, पदाधिकारीज्यूहरूले चाहिँ यहाँ सफा बनाउने अभियानमा चाहिँ लाग्नुभएको छ। र पानमारा एरियामा पनि सफा सुन्दर बनाउनको लागि, हराभरा बनाउनको लागि चाहिँ यसरी आफै पनि जागरुक भएर चाहिँ सफाइ गर्नुभएको छ। हेर्नुहोला सबैजनाले। र व्यवसाय गर्नुहुनेहरूले पनि जताभावी पानीको बोतलहरू, गुट्खा खैनीका खोलहरू चाहिँ नफ्याँकिदिनु होला भन्न पनि चाहन्छौँ र डस्टबिनहरूमा मात्रै फ्याँक्नुहोला भन्न चाहन्छौँ।
अनि पार्किङ शुल्क उठाउने भयो 5 रुपियाँ हो।
नमस्ते,
नमस्ते,
हजुरको नाम चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
मेरो एमडी शेर्पा।
हजुर हजुर, आज हजुरहरू होइन यहाँ सफाइको लागि आउनुभएको रहेछ, के भन्न चाहनुहुन्छ?
सेवा गरेर बोरा एकचोटि भनिदिनु होला, अनि पछि पछि त त्यसै ओहो के त फाल्नु हुँदैन है।
यहाँ त अब पहिला यो श्रमदान गरेको हामीले 3 साल लगभग भयो उहाँ चाहिँ।
हजुर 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 हजुर
अब यतातिर पनि यहाँ अब भर्खरै अब श्रम संस्कृति पार्टीको हाम्रो भर्खरै अध्यक्ष हुनुभएको छ उहाँ।
हजुर हो हो
अनि यता पनि आउनु पऱ्यो भन्दाखेरि आज हामी आएको यता बहिनी।
ए हजुर हजुर
अब यसरी हामीले गऱ्यौँ भने त अर्को हप्ता त अलिकति यहीँको टोलको बासी, यहीँको अब 6 नम्बर वडाको मान्छेहरू पनि अलिकति जागरुक होस्, आफ्नो घरमा सफाइ राखौँ भन्दै हामी आज आएको हो बहिनी।
हजुर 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 हजुर
खास चाहिँ श्रमदान गर्नु।
हजुर, एकदम एकदम हुन्छ, धन्यवाद हजुरलाई।
हस् हस्,
हस् हस्। पक्कै पनि दर्शकवृन्द हेर्नुहोला, हजुरहरूले उहाँहरूले जस्तै हजुर पनि लागि पर्नुहोला, यसरी धरानलाई स्वच्छ सुन्दर सफा बनाउने अभियानमा लाग्नुहोला भन्न चाहन्छौँ।
सफा बनाउनु पऱ्यो।
यसरी पानी खाएर गुट्खा खाएर जताभावी पनि नफ्याँक्नुहोला, डस्टबिनहरूमा मात्र फ्याँक्नुहोला भन्न चाहन्छौँ। हेर्नुहोला उहाँहरूले एकैछिनमा यत्रो बोरा निकाल्नुभयो है फोहोरहरू। पक्कै पनि यो फोहोरहरूलाई चाहिँ एकदमै सही ठाउँमा चाहिँ विसर्जन गर्नुपर्छ भन्न पनि चाहन्छौँ। धरानलाई सफा सुन्दर देखाउनको लागि यस्ता फोहोरहरूलाई चाहिँ विसर्जन गर्नुपर्छ, अनि मात्र सफा सुन्दर हुनेछ। निकै नै आज फोहोर सङ्कलन गर्नुभएको छ उहाँहरूले। र यो एरिया हेर्नुलाई अहिले चाहिँ सफा भएको छ। अघिसम्ममा चाहिँ निकै नै यहाँ गुट्खा खैनीको यहाँनिर खोलहरू थियो भने अहिले आएर चाहिँ निकै सफा बनाउनु भएको छ। यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी नगरका अध्यक्ष दिनेश राईज्यू हुनुहुन्छ।
हजुर, गाडी आउँदैन भनेर छ, त्यो चाहिँ अहिलेसम्म नआइरहेको अवस्था भन्ने भन्छ। पहिला केही समय आएको थियो भन्ने कुरा छ, तर अब आउँछ, अब कन्टिन्यू गाडीहरू आउँछ। हाम्रो स्वास्थ्य महाशाखा कुरा रिपोर्ट भइसकेको छ, अब आउँछ। तर उहाँहरूले पनि हरेक कुरो व्यवस्थित तरिकाले राख्न पर्यो, उहाँहरूले राखिदिनुहुन्छ भन्ने यहाँ कार्यालय प्रमुख हाम्रो सरसँग भेटेर हाम्रो कुराकानी भयो र उहाँले त्यो गाडीहरू चाहिँ पठाइदिनु। हामी डस्टबिनको लेखासँग सबैसँग मिलेर डस्टबिनको व्यवस्था गर्छौँ ठुलो भनेर भन्नुभएको छ र त्यो काम छिटै हुन्छ भन्ने मैले आशा पनि राखेको छु।
आज किन यो एक्कासी यो मालपोत र नाकमा
मालपोत कार्यालयमा चाहिँ हामी आज किनभने हामी धेरै हाम्रो चाहिँ नि एउटा राजस्व कलेक्सन हुने एउटा ठाउँ हो, देशको चाहिँ नि आय आर्जन आउने ठाउँ हो, जनताको चाहिँ नि सदैव चाहिँ नि सेवा गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि ठाउँ सफा हुनुपर्छ भन्ने वडावासीको मान्यता थियो। त्यस कारणले गर्दा हामीले जब वडा नम्बर 6 मा टोल समिति गठन, वडा समिति गठन गऱ्यौँ, त्यस पश्चात पहिलो चाहिँ नि बिहिबारको हाम्रो सरसफाइ कार्यक्रम आज यो मालपोत एरिया र मेन सडकमा हुने जानकारी आएअनुसार मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो। त्यस कारणले हामी सबै भएर अहिले केही चाहिँ मालपोत कार्यालय इलाका वरिपरि सबै हामीले उहाँहरूलाई सन्देशमूलक सन्देश दिएर हामी जाँदैछौँ। आशा सहयोग गर्नुपर्छ, नगरवासीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता।
जस्तो त्यहाँ एकजनाले हल्का लफडा जस्तो नि गरेर उहाँले बुझेर कि नबुझेर?
होइन, उहाँको कुरा चाहिँ के भने हिजो विगतका दिनमा यो वडा नम्बर 6लाई तपाईँहरूले चाहिँ ओझेल पार्नुभयो, यहाँको लागि हामीलाई केही वास्ता गर्नु भएन भन्ने कुरा छ उहाँको आफ्नो पाटोमा।
तर उहाँहरूले पनि नगएको हिसाबले नगरमा त जान पऱ्यो नि कमसेकम। के अरे जब आमा नानी रुँदैन तबसम्म आमाले दुध दिँदैन भने जस्तै जब पब्लिकले आफ्नो वडामा जानु पर्यो, वडामा गयो, वडामा भएन भने त्यो कुराहरू नगरमा पुऱ्याउनु पर्यो, नगरमा भएन भने फेरि जिल्लामा पनि जानु पर्यो होला। त्यस कारणले गर्दा यी कुराहरूलाई सम्झेर यहाँहरू नगरवासीसँग हामी मिलेर यसको अगाडि निकास निकाल्नेछौँ। र ती भाइहरू छन् कुरा बुझेका छैनन्, उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ र बुझ्नुपर्छ भन्ने यही हजुरहरूकै मिडिया मार्फत उहाँले हेर्नुभयो भने
उनीहरूको भनाइ चाहिँ के रहेछ दाजु? उनीहरूको
उहाँको पेसा चाहिँ त्यो उहाँको चाहिँ हामीले हेरेन किन हामीले उठाउने, हामी किन गर्ने भन्ने कुरा उहाँको भनाइ रहेछ।
होइन, भनाइ चाहिँ के रहेछ उहाँहरू?
तर त्यसो भनेर हुँदैन र यहाँ नगरवासीसँग मेरो अनुरोध छ, सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ। धरानलाई सुन्दर नगर, सुन्दर नगर सहर बनाउनुपर्छ। यहाँहरू सबै नगरवासीको सहयोग चाहिन्छ र साथ चाहिन्छ।
सर अघिसम्म यहाँ हेर्दाखेरि होइन, यो एरियामा चाहिँ एकदम गुट्खा र होइन खैनीको खोलहरू होइन, पानीको बोतलहरू पनि देखिन्थ्यो होइन।
हजुर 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 म्याम,
अहिले आएर सफा भएको छ नि त। अनि आखिर गर्दा त हुने रहेछ होइन। अहिले हजुरहरू आउनु भएर एकैछिनमा सफा गर्नुभयो होइन।
हजुर म्याम, हजुर
दुई बोरा जस्तो त यहाँ फोहोर मैला पनि गरेर उहाँ पर फ्याँकिसक्नु भएको छ है, डिस्पोज गरिसक्नु भएको छ र गर्दा त हुने रहेछ नि त होइन।
हजुर
अघि हजुरले पनि भन्नुभयो अनि किन उठाउने भनेर भन्नु पनि भन्नुभयो होइन।
हजुर म्याम, हजुर हजुर म्याम, हजुर हजुर
अहिले हजुरहरूले यहाँ उठाइराख्नु हुँदाखेरि उहाँहरू चाहिँ हाँसी पनि राख्नुभएको थियो कि अनौठो मानेर, तर होइन भोक लागेपछि भात किन खाने भन्ने जस्तो कुरा गर्नुभयो नि त उहाँहरूले होइन सर?
हजुर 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 म्याम, हजुर।
हजुर, अनि त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई अब सिक्नुपर्छ, यो कुराबाट पाठ सिक्नुपर्छ र हामी सबैले मिलेर हामी यहाँ यो पानमारा वडा नम्बर 6 कसै व्यक्तिको होइन, कसै जातिको होइन, कसै पार्टीको होइन, कसै धर्मको होइन, यो समग्र नेपाली हामी एक भएर हामी सबैको पानमारा हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यहाँ हामी चिन्दैनौँ कुन पार्टी को थियो, कुन धर्मको, कुन जातिको, हामी चिन्दैनौँ। हामी सबै समग्र एउटै सूत्रमा बाँधेर अगाडि बढ्नको लागि पानमारा हाम्रो वडा नम्बर 6 वासीहरूसँग मेरो विनम्र अनुरोध छ र हामी सधैँ यो देशलाई माथि उठाउनको लागि, यो देशलाई राम्रो बनाउनको लागि हामी सबै एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ।
हजुर
यहाँहरूलाई म यो भन्न चाहन्छु।
हजुर। जस्तै होइन फोहोर भएको ठाउँमा त कोही पनि आउनु मान्दैन नि त होइन सर?
हजुर हो,
किनभने लक्ष्मी आउने भनेको अर्थात् पैसा भनेकै लक्ष्मी हो।
हजुर
लक्ष्मी आउनुको लागि त सफा भएको ठाउँमा मात्रै आउने हुन्छ होइन।
हजुर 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 म्याम, एकदम हजुर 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 म्याम, हजुर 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 एकदम एकदम यो उहाँहरूले आफैले जान्नुपर्छ हामीले कसो गर्दा राम्रो हुन्छ, कसो गरेर चाहिँ अब यो सबै राम्रो जिउमा लुगा लगाएको छ, मुखै नधोएर कच्चरे कच्चरे यता राल यता सिगान भयो भने कस्तो होला।
जस्तै सेवाग्राही पनि आउँदाखेरि सेवाग्राही भनेको लक्ष्मी हो, फोहोर भएको ठाउँमा त आउँदैन नि त होइन सर? त्यही भएर होइन स्थानीय यहाँकोहरू पनि जागरुक हुनु पऱ्यो होइन। यहाँ पसल थाप्नेहरू पनि आफै डस्टबिन राखेर बस्नु पऱ्यो होइन सर? हजुर। एकदम एकदम हजुर, एकदम एकदम
यो हाम्रो चाहिँ यत्रो राम्रो चाहिँ हाम्रो कार्यालय छ, यहाँ सरसफाइ हुनुपर्छ, हामी सबै सफा रहनुपर्छ भन्ने मेरो अनुरोध छ यहाँहरूप्रति।
हजुर, सही कुरा सही कुरा हजुर। हुन्छ सर, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद।
हस् सर।
यहाँ
ल है, यसरी पानमारा 6 नम्बर एरियामा पनि यसरी चाहिँ उहाँले सरसफाइ अभियान सञ्चालन गर्दै आउनुभएको छ।
एउटा फोटो खिच्नु, फोटो
है हेर्नुहोला, सबैजनाले आफ्नो टोल वार्डहरू चाहिँ यसरी सफा गर्नुपर्छ। सबैजना एक ठाउँमा फोटो खिचिदिनु पऱ्यो। म
काम गर्ने, हामी काम नगर्ने।
पानमारा पनि यसरी सरसफाइ अभियान सञ्चालन भएको छ।
ल आउनु आउनु सोनी बहिनी, सबैजना आउनु, सचिवजी यता आउनु।
है उहाँहरू चाहिँ धरानको पानमारालाई पनि वार्डलाई पनि सफाइ बनाउनको लागि यसरी स्वच्छ सफा सुन्दर बनाउनको लागि लागि पर्नु भएको छ है उहाँहरू चाहिँ।